रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र गगन थापा नेतृत्वको नेपाली कांग्रेस कुनै दिन राष्ट्रिय स्वतन्त्र कांग्रेस बन्न सक्छ?
सैद्धान्तिक आधारमा तपाईले रासोपा र कांग्रेस जोडेर चाहिँ जे भन्नुभयो त्यस्ता कुरासँग केही चाहिँ सम्बन्धै छैन।
एक ठाउँमा आउने सम्भावना हुन्छ?
होइन, छैन।
वैचारिक रूपमा गगन थापाको नेतृत्वमा अर्को उत्थान गर्ने प्रयत्न गर्न खोजिएको हो कि पछाडि फर्कन खोजिएको हो?
पहिले जे थियो त्यही नै बोकेर हिँडिरहनुपर्छ भन्ने होइन।
तपाईका सभापतिले सार्वजनिक समारोहहरूमा, ठाउँ ठाउँमा, कतिपय मेबी आर्टिकलहरूमा पनि हो, सामाजिक लोकतन्त्रका विषयमा वकालत गर्दै हुनुहुन्छ। सम्भवतः तपाईँको पार्टीभित्रको छलफलमा पनि यो विषयमा तपाईँहरूले छलफल प्रारम्भ गर्नुभएको छ। कति स्पष्ट हुनुहुन्छ त्यो तपाईँहरूको कुरा। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दस्तावेजमा सामाजिक लोकतन्त्रका बारेमा खुलेर बोल्यो, खुलेर लेख्यो, दस्तावेजीकरण गर्यो। नेपाली कांग्रेस जुन बाटोमा हिँड्दैछ वा हिँड्न खोज्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टीले दस्तावेजमा लेखिसक्यो। अब म के कल्पना गरिरहेको छु भने, मलाई पानी छम्किदिनुहोस् यदि म गलत हुँ भने, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, मेरा शब्दहरू ध्यान दिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र गगन थापा नेतृत्वको नेपाली कांग्रेस कुनै दिन सामाजिक लोकतन्त्रको थ्योरी अन्तर्गत रहेर राष्ट्रिय स्वतन्त्र कांग्रेस बन्न सक्छ?
अब यो
र सिकाउने मान्छे एउटै हो।
होइन, सामाजिक लोकतन्त्र भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको पहिलो शब्द विषय होइन।
नै, मैले पहिलो दोस्रो कुरै गरिनँ, मैले पहिलो दोस्रो कुरा गरे होइन।
यो संसारको राजनीतिमा एकदम रुपेशजी
राष्ट्रिय स्वतन्त्र पार्टीले सामाजिक लोकतन्त्रको वकालत गर्न थालेको छ, दस्तावेजमै लेखेको छ। तपाईँहरूले यसभन्दा अगाडि जे भन्नुहुन्थ्यो प्रजातान्त्रिक समाजवाद, त्यहाँभन्दा उँभो उठेर सामाजिक लोकतन्त्र भन्न थाल्नुभयो। बाटो एउटै हो।
होइन, पहिला रासोपाको अधिवेशनमा प्रस्तुत भएको दस्तावेजको बारेमा एउटाले के अरे सङ्घीयताको बारेमा बोल्नुभयो होइन, त्यही रासोपाको अधिवेशन त्यसकारण होइन
नै, मैले त्यसकारण सोधेको, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र गगन थापा नेतृत्वको नेपाली कांग्रेस बीचमा सामाजिक लोकतन्त्र भन्ने विषयमा एक ठाउँमा आउने सम्भावना हुन्छ?
होइन, छैन। मैले पहिलो कुरा त रासोपाको अधिवेशनले जुन दस्तावेजहरूका बारेमा जसरी सिरियसली प्रष्ट ढङ्गबाट चाहिँ उहाँहरूले आफूलाई स्पष्ट पार्नुपर्ने हो, त्यो चाहिँ एकदम हेलचक्राइ भएको, त्यसलाई प्राथमिकतामा नराखेर त्यो मनलाग्दी भएको जस्तो देखिन्छ। त्यसैले म रासोपातिर त्यो विषयमा सैद्धान्तिक आधारमा तपाईँले रासोपा र कांग्रेस जोडेर चाहिँ जे भन्नुभयो त्यस्ता कुरासँग केही चाहिँ सम्बन्धै छैन।
त्यही भएर मैले भनिदिनुहोस्, यदि म गलत छु भने मलाई पानी छम्किदिनुहोस् भनेर।
होइन, कुरा के रह्यो भने सामाजिक लोकतन्त्रको विषयमा आज पनि हामीहरू लोकतान्त्रिक समाजवादकै पक्षमा छौँ। हाम्रो दस्तावेजहरूमा त्यही लेखिएको छ होइन। भोलि परिवर्तन भएर अर्को नाम आए अर्को आफ्नो ठाउँमा छ। त्यसैले हामीहरू हिजो बीपी कोइरालाले प्रतिपादन गर्नुभएको लोकतान्त्रिक समाजवादकै पक्षमा छौँ होइन। उत्पादनको माध्यम के हो त्यसलाई हामीले प्रस्ट्याउन जरुरी छ होइन। राज्य कमजोरहरूका प्रति, विपन्नहरूका प्रति चाहिँ सहयोगी बन्नुपर्छ होइन। राज्यले चाहिँ यो सामाजिक सुरक्षाको क्षेत्रमा योगदान पुर्याउन चाहिँ सक्ने स्थिति हुनुपर्छ। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, यो सबै सन्दर्भमा राज्यले लगानी गर्नुपर्छ, यो राज्यले आफ्नो दायित्व सम्झिनुपर्छ भन्ने कुरामा हिजो जसरी यो विषयमा पैरवी गर्थ्यौँ त्यो आज पनि हामीले गरिरहेकै छौँ। हाम्रा दस्तावेजहरूमा तिनै कुराहरू प्रष्ट ढङ्गबाट लेखिएको छ। तर राजनीतिक विषयहरू समय सन्दर्भसँगै फेरिँदै जान्छ, त्यो चाहिँ अब अरू पार्टीसँग मिल्छ भन्ने होइन। यो नेपालको राजनीतिको विश्वविद्यालय त नेपाली कांग्रेस हो।
ओके, फर्दर अगाडि बढौँ न। नेपाली कांग्रेसको प्रजातान्त्रिक समाजवाद आज लोकतान्त्रिक समाजवाद भनिएला बीपीले स्थापना गरेको, तय गरेको एउटा नीति नेपाली कांग्रेसले आजसम्म बोकेको त्यही हो। आज असन्तुष्ट समूहको नेतृत्व गरिरहनुभएका शेखर कोइराला, विमलेन्द्र निधिहरूले नेपाली कांग्रेस जो गगन थापाको नेतृत्वमा छ, अब त्यो बाटोलाई छोडेर सामाजिक लोकतन्त्रतर्फ उन्मुख भइरहेको छ। यो भने क्या हो हामीलाई थाहा छैन। के वैचारिक रूपमा गगन थापाको नेतृत्वमा अर्को उत्थान गर्ने प्रयत्न गर्न खोजिएको हो कि पछाडि फर्कन खोजिएको हो भन्ने जसरी प्रश्न गरिएको छ, त्यो वैचारिक रूपमा पार्टीलाई पुनर्व्याख्या गर्न खोजिएको हो गगन थापाको नेतृत्वमा?
होइन, पुनर्व्याख्या गर्ने प्रसङ्गहरू हुन्छन्, मञ्चहरूमा छलफल हुन्छ होइन। यो यथास्थितिवादी हुने चाहिँ बीपीवादी हुने होइन कि परिवर्तनकारी हुने नै बीपीवादी हुने हो।
त्यसकारणले चाहिँ परिवर्तनै आवश्यक छैन, पहिले जे थियो त्यही नै बोकेर हिँडिरहनुपर्छ भन्ने होइन। कन्टेन्टहरू फेरिन सक्छन्, फेर्नु पर्नेछ, त्यसको लागि छलफल भइरहेको छ।
के के फेर्ने,
निचोड
कस्ता कस्ता विषयहरूमा आज छलफलमा के के छ?
होइन,
के लोकतान्त्रिक समाजवाद भनेर जसरी नेपाली कांग्रेसले बोकिरहेको छ त्यो दिशामा छ, त्यसका बारेमा पुनर्व्याख्या गर्नुपर्ने वा समीक्षा गर्नुपर्ने भन्ने हो?
लोकतान्त्रिक समाजवादसँग पुँजी निर्माणको प्रक्रियालाई जोड्नुपर्छ। पुँजी निर्माणको प्रक्रिया को सन्दर्भमा अस्पष्ट भएर लोकतान्त्रिक समाजवाद पूर्ण हुन सक्दैन। त्यसैले आजको दिनमा चाहिँ पुँजी निर्माण प्रक्रिया समय सापेक्ष हुनु पर्यो, रिसोर्समा आधारित हुनु पर्यो, होइन? चाहिँ हिजो चाहिँ राज्यले जे कुरालाई प्राथमिकतामा राखेको थियो आज त्यही अवस्था छैन। समाज फेरिएको छ, सन्दर्भ फेरिएको छ, समाजको रुचिसँग जोडिनु पर्यो, होइन? त्यसैले अब यो चाहिँ हामीले पुँजी निर्माण प्रक्रियासँग हाम्रो लोकतान्त्रिक समाजवादलाई जोड्न जरुरी छ, होइन? राज्यको दायित्वको स्पेसिफिक क्षेत्रहरू निर्धारण गर्न जरुरी छ। हामीले दस्तावेजमा निर्धारण गऱ्यौँ होला, तर व्यवहारमा त्यसलाई कार्यान्वयन गर्न सकेको स्थिति छैन। हामीहरू त जसको भिड बढी छ त्यही ताली बज्ने गरी कुरा गरिरहेको स्थिति छ। तर कुरा के छ भने मूलभूत विषयहरू लोकतन्त्र, राष्ट्रियता, लोकतन्त्र र समाजवाद परिवर्तनको सन्दर्भमा हामीहरूले त्यस्तो छुट्टै बहस गरेको, छुट्टै विषय ल्याएको अवस्था छैन। र हामीले
तपाईँले मोड्नुभयो। बीपीले बोकेको विचार सामाजिक लोकतान्त्रिक समाजवाद, प्रजातान्त्रिक समाजबाट अब गगन थापाको नेतृत्वमा नयाँ दिशा तय गर्नको लागि आजसम्म छलफल भएको छैन।
छलफल भएको छ, निचोड निस्किएको छैन। छलफल हुने कुरा त स्वाभाविक हो नि।
अगाडि बढ्नुहुन्छ? अगाडि बढ्नुहुन्छ?
मैले के भने हाम्रा डकुमेन्टहरू प्रष्ट बनाउनका निम्ति, समृद्ध बनाउनका लागि छलफल त हुन्छन् नि, छलफल हुन जरुरी छ। छलफल हुन नसकेको कारणले, सत्तातिर मात्रै केन्द्रित भएको कारणले, नीतिगत कुरालाई व्यवस्था गरेको कारणले हाम्रो यो हालत भएको होइन। जोसँग मिलेर भए पनि सत्ता लिने भन्ने हाम्रो निचोड भएर यो अवस्था भएको होइन।
ठिक छ।
लोकतान्त्रिक समाजवाद भन्ने
म अलिकति क्रिटिकल्ली पनि हेर्ने प्रयास गर्छु ताकि विषयहरूलाई प्रश्नसँग बुझ्न सकियोस्। नेपाली कांग्रेसमा नयाँ सभापति गगन थापाको ब्रान्डिङका लागि वा उहाँलाई उचो देखाउनका लागि पनि बीपी कोइरालाले बोकेको नेपाली कांग्रेसका लागि बोकेको विचारका बारेमा पुनर्व्याख्या हुनुपर्छ वा नयाँ वैचारिक महाप्रस्थान हुनुपर्छ भन्ने बाटोमा नेपाली कांग्रेस छ र त्यसको नेतृत्व गगन थापाले गरिरहनु भएको छ भनेर क्रिटिकली बुझेँ भने
बीपीको यो एकदम गलत कुरा। बीपीको समयमा बीपी भन्दा उचाइको नेता कोही पनि हुन सक्दैन, कोही नै हुन सक्दैन। यो चाहिँ कस्तो भने बीपीको एरा
आज गगनको समय हो, गगनको उचाइमा अर्को नेता पुग्दैन।
होइन, त्यो त यो समयमा कुनै पनि नेताले, कुनै पनि व्यक्तिले आफूलाई उचाइमा पुर्याउने कोसिस गर्छ। त्यो कोसिस गर्दा उसले आफ्नो क्षमता प्रस्तुत गर्छ, आम मान्छेलाई त्यसमा कन्भिन्स गर्छ, होइन? बीपीको समयमा त चाहिँ बीपीभन्दा माथि अर्को कोही नेतै जान सक्दैन। तर अहिले त बीपी प्रतिस्पर्धी त हुनुहुन्न, होइन? बीपीको समयमा जो प्रतिस्पर्धी थियो उहाँ सबैलाई पछाडि परेर उहाँ माथि जानुभयो। बीपीकै नेतृत्वमा नेपाल रहिरहेको भए यो अवस्था पनि हुँदैन थियो होला। त्यसैले आजको सन्दर्भ फरक हो। अब आजको सन्दर्भमा कोही चाहिँ नेताले छुट्टै उचाइ बनायो, त्यो चाहिँ बीपीसँग प्रतिस्पर्धा गरेर चाहिँ उक्लिएको भन्न मिल्छ?
ल ठिक छ, प्रतिस्पर्धाको कुरा गरिनँ मैले के मात्रै भने नेपाली कांग्रेसको वैचारिक महाप्रस्थान गर्नको लागि गगन थापाको नेतृत्व सही हो,
हो, अब तपाईँले जहाँसम्म के मैले होइन, यस्तो हो, हेर्नुहोस्, बीपी कोइरालाले जुन विचार ल्याउनु भयो त्यो विचार फेरेपछि बीपीभन्दा माथि भइन्छ भन्ने सोच्नु पनि गलत हो। कसैले बीपीभन्दा माथि हुनका लागि यसो गर्यो भने, कसैले बीपीभन्दा माथि हुनका लागि यसो गर्यो भनेर सोच्नु पनि गलत हो, होइन?
त्यसकारण मैले त्यो प्रतिस्पर्धा छोडिदिउँ अहिलेलाई। तर नेपाली कांग्रेसका लागि वैचारिक रूपमा पुनर्समीक्षा गर्नुपर्ने, पुनर्व्याख्या गर्नुपर्ने अवस्था चाहिँ हो।
बीपीवादी हुनका लागि पनि त्यस्तो गर्नुपर्छ।
ए
बीपी भनेको परिवर्तनलाई आत्मसात गर्ने नेता हो, यथास्थिति विरुद्ध लड्ने नेता हो, होइन? के अरे त्यस्तो नभएको भए त्यो सामन्तवाद विरुद्ध उहाँ लड्न सक्नुहुन्थ्यो?
यसरी तुलना गरियो भने के हुन्छ भनिदिनुहोस्। पुष्पकमल दाहालले माओवादीलाई अगाडि बढाइरहँदा प्रचण्ड पथ भन्नुभयो। आज संसदमा एकजना नेता हुनुहुन्छ श्रम संस्कृति पार्टीका हर्कराज राई, उहाँले हर्कवाद भन्नुहुन्छ। नेपाली कांग्रेसमा गगनवाद नभनिए पनि गगनवादको बाटोमा तर्फ नेपाली कांग्रेस अगाडि बढ्न खोजिरहेको।
होइन, वाद बन्न त कन्टेन्ट हुनुपर्छ। यत्तिकै वाद भनेर यो मिडियाहरूमा प्रचार गरेर वाद हुँदैन।
फेसबुकमा।
यो कसको बारेमा भन्नुभयो तपाईँले?
होइन, मैले कसैको बारेमा पनि कसैसँग मिल्न गयो भने यो संयोग मात्रै हुन्छ।
हर्कको भन्नुभयो, प्रचण्डको बारेमा भन्नुभयो कि गगनको बारेमा भन्नुभयो?
अब जहाँसम्म व्यक्ति नै जोडेर तपाईँले भन्दा प्रचण्डले वाद निर्माण गर्ने कोसिस गर्नुभएको, तर उहाँको नेपाली राजनीतिमा सकारात्मकता भन्दा नकारात्मकता चाहिँ सतहमा आयो, होइन? एउटा क्रान्ति गर्नुभयो, हिंसात्मक क्रान्ति, सशस्त्र क्रान्ति, होइन? त्यहाँ कन्टेन्ट थिएन भन्ने होइन, त्यो कन्टेन्टका लागि उहाँले क्रान्ति गर्नुभयो, तर त्यो कन्टेन्ट इस्टाब्लिस गर्न उहाँले सक्नु भएन, त्यस्तो व्यवहार गर्न सक्नु भएन, त्यो नीतिमा उहाँ अडिन सक्नु भएन, जसले गर्दा उहाँको वाद बन्न सकेन, होइन? वादको नेता हो भनेर उहाँले उचाइ इस्टाब्लिस गर्न सक्नु भएन। अब तपाईँले हाम्रो सभापति गगन थापाको कुरा गर्नुभयो, उहाँ प्रक्रियामा हुनुहोला, प्रयास गर्नुहोला, उहाँले दाबी गर्दैमा हुने कुरा होइन। यो चाहिँ वादको लिडर बन्न चाहिँ सबैले स्वीकार्ने विशिष्ट खालको विचार हुनुपर्छ,
अहिले चाहिँ प्रचार मात्रै हो,
होइन? प्रचार पनि भएको छैन, हामीले छलफल गरिरहेका छौँ,
ब्रान्डिङको स्ट्राटेजी बन्दैछ।
होइन? यस्तो हुन्छ, नयाँ कुरा आयो भने कसले ल्याएको भन्ने त हुन्छ नि त। नयाँ कुरा आउनु पर्यो, सोसाइटीले त्यसलाई मान्नु पर्यो, नेपाली कांग्रेस पार्टीले त्यसलाई मान्नु पर्यो, राम्रो कुरा गर्यो भनेर पब्लिकले त्यसलाई त्यसअनुसार बुझ्नु पर्यो।
ठिक छ,
त्यसो भएपछि त्यो नेताको उचाइ बढ्छ, ऊ एउटा नयाँ वाद सिर्जना गर्ने नेता हुन्छ।
ठिक छ, म यसलाई स्वाभाविक पनि मान्न सक्छु, किनभने हरेक नेताले यसभन्दा अगाडि प्रचलनमा रहेको विचारभन्दा माथि अर्को केही विचार हुन सक्छ कि भनेर जुत्ता फेर्ने वा विचार फेर्ने र बाटो फेर्ने प्रयास गर्ने सोच राख्नुलाई अन्यथा मान्नु हुँदैन भन्ने तरिकाले बुझियो भने सजिलो पनि होला। एनिवेज।